OSR Digital, entertaining the nation.
Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel Partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital Partner OSR Digital, entertaining the nation.
जीवन बिताउन अरू केही चाहिँदैन, एक मुठी खाना पाइयोस्, जीवनभर रुन नपरोस्, त्यति भए पुग्छ।
वास्तविक कथावस्तु, विश्वास लाग्ने अभिनय अनि नेचुरल कमेडी।
यस्तो लिखुरेहरूसँग हिँड्नु त मलाई त डर पो लाग्छ यो।
कस्तो बडो फेरि।
हरेक बुधबार बेलुका 7 बजे।
उसको बाँच्ने चान्स 1% पनि छैन।
रामको आँखामा चोट भएको कारणले गर्दाखेरि तत्कालै शल्यक्रिया गर्नुपर्छ।
राम एक्लो छोरो हो, उहाँको कोही दाजुभाइ छैन।
तपाईँले रामको श्रीमती म हुँ भनेर अपरेसनको कागजमा सिग्नेचर गर्नुभयो। तपाईँ कसरी रामको श्रीमती हुनुभयो?
सब सकियो, बर्बाद भयो।
अनि रामे मर्यो रे त बा, के अझै सास बाँकी छ रे?
अब त्यो रामे मरेको खबर आउन साथ यो दुर्गा आमाले यो आँगनमा खसी काटेर रात्रिभोजको व्यवस्था गर्छ।
तिम्रो कुदा हेर्दा मलाई लाग्छ रामे मरिसक्यो। रामे मरेको खबर आएको र सुर्ते।
आखिर राम दाइलाई मारेरै छोड्नु भयो होइन त? यो के सुन्न पर्यो दिदी? जे नहोस् भनेर हामी लागि पर्यौँ, त्यही भयो।
अब त अनुसन्धानको सुई हामीतिर आउँदैन।
तिमी तिम्रो काममा लाग, म आफ्नो काममा लाग्छु। मेरो उद्देश्य भनेको नै मुनालाई पाउनु।
आफ्नो अवस्था कस्तो छ ख्याल गरेका छौ? त्यही पनि तिमीले जति नै कोसिस गरे पनि रामे मर्ने नै हो क्यारे।
यो बुढेसकालमा छोराको लास हेर्नुभन्दा मर्नु राम्रो।
तिमीहरूलाई लाज लाग्दैन? दाइको त्यो अवस्था बनाएर फेरि यही घरमा आउन कसरी तिमीहरूको मनले मानो?
यो बेला झगडा गरेर बस्ने बेला होइन, मिलेर अगाडि बढ्नुपर्छ।
अब शान्त भएर हामीले भनेको मान्नुहोस्, नत्र हामीले बुढोलाई सधैँको लागि गुमाउनु पर्ने हुन्छ।
अब मैले के नै गुमाउन बाँकी रह्यो र?
यो कसरी भयो राम? तपाईँलाई केही पनि हुँदैन, हामी जसरी भए पनि बचाउँछौँ। तपाईँले अरेस गर्नु हुँदैन, उठ्नुपर्छ।
भाइलाई राम्रो होस् भन्नु त कता कता, मऱ्यो कि बाँच्यो रे, त त पापी नै रहेछस्।
हो, म रामकी श्रीमती हुँ। अहिले मेरै कारण राम जीवित हुनुहुन्छ।
के नचाहिने कुरा गर्नुहुन्छ? रामको श्रीमती हामी दुईवटी हौँ।
मलाई पनि त्यही भने, यहाँ के भइरहेको छ म पनि अन्यलमा छु।
केटा हो, यसलाई घिसारेर लिएर हिँडो, नदीमा लगेर फालिदिउँ।
मेरा प्यारा प्यारा गाउँलेहरू, हामीले हाम्रो भाइ हराएको 15 दिनपछि खोजेर ल्याउन सफल भएका छौँ। निकै मेहनत गरेर यो श्रुतिले खोजेकी छे। कालको मुखबाट रामलाई बचाएर ल्याएकी छे। रामलाई मात्र होइन, यो श्रुतिले लक्ष्मणलाई पनि ल्याएकी छे। अब हाम्रो गाउँमा रामको साथमा लक्ष्मण पनि हुन्छ। रामलाई फुल माला लगाएर भव्य स्वागत गर्नुपर्छ। के तपाईहरू तयार हुनुहुन्छ होइन त? त्यसो भए रामलाई स्वागतको लागि बोलाउँ होइन त? राम भाइ, अबदेखि यो श्रुति राज्यमा विशाल राम हो भने विक्की लक्ष्मण हो। तिमीहरूको राम मरिसक्यो, फर्केर आउँदैन, बुझ्यौ तिमीहरूले?
हो, अब यो गाउँमा श्रुति र हाम्रो राज चल्छ। हामीलाई कसैले पनि रोक्न सक्दैन। अब तिमीहरूको राम आउँदैन। जसरी तिमीहरूले हामीलाई बेइज्जत गरेर जेल हालेका थियौ, त्यसै गरी तिमीहरूसँग एक एक गरी बदला लिनेछौँ।
आजदेखि जो हाम्रो विरुद्धमा उत्रिन्छ त्यसको पनि रामको जस्तो हालत हुन्छ। कोही बाँच्दैन। जो जोलाई बाँच्न मन छ चुपचाप लागेर हामीले भनेको मानेर बस्नु, नत्र ज्यान जान्छ।
र विक्कीलाई तिमीहरूले अपमान गरेर जेल हालेका थियो। अब तिमीहरूले सम्मान गरेर हामीलाई गाउँ भित्र्याउनु पर्नेछ। सबैभन्दा पहिला मुना र कमलाले खादा र माला लगाएर सम्मान गर्ने।
अझ यो अगनले बलि खोज्यो। राम गाउँमा नभएर के भयो त? रामका दुईवटी श्रीमती गाउँमै छन्। हामी जीवित भएसम्म यो गाउँमा अपराधीलाई कुनै पनि स्थान छैन। तिमीहरू दुईजना र बाँकी सबै अपराधीलाई एउटै च्यान बनाउँछु। मुना, अगाडि बढ।
विकी, अब हामी यो गाउँमा नछिरे पनि हुन्छ। रामे मरे पनि रामेको दुईवटा श्रीमतीले हामीलाई छोड्दैनन्। हामीसँग डराउँछन् होला भनेको त झन्डै मारेनन्, दुवै महाकाली पो बने। यदि मुना र कमलाले हामीले रामेलाई मारेको भन्ने कुरा थाहा पायो भने हामीलाई कुनै पनि हालतमा छोड्दैनन्। हामी यहाँ बस्नु हुँदैन, नत्र हामी यो गाउँबाट जीवित फर्किँदैनौँ।
तिमी किन आत्तिएको विशाल? मुना र कमलाको सबैभन्दा ठुलो शक्ति भनेको रामे हो। रामे नै मरिसके। भोलि रामे मरेको थाहा पाएपछि दुवैजना म्याउ म्याउ गर्दै हाम्रो खुट्टा समाउन आउँछन्। भाग्ने कुरा नगर। म मुनासँग बिहे गर्ने हो तिमीले पनि रमेशसँग बदला लिनुपर्छ, भाग्न हुँदैन। अनि रमेशसँग बदला लिनुपर्छ भन्ने कुरा बिर्स्यौ कि क्या हो?
त्यो त बिर्सेको छैन विकी, तर बदला लिने चक्करमा आफ्नै ज्यान जाला भन्ने डर भयो, त्यसैले भागौँ भनेको। रमेशलाई यत्तिकै छोड्न त हुँदैन।
हुँदैन भने किन डराउँछौ? हिँड, अहिले गएर रमेशलाई देखाइदिनुपर्छ। हेर विशाल, विशाल र विकी अब रमेशसँग बदला लिएर मुनासँग बिहे गरेर मात्र यहाँबाट जान्छन्। जाउँ हिँड।
राम भेटिनु भयो भनेर 15 दिनसम्म हामीलाई खोज्न जानबाट रोक्ने अनि हाम्रै घरमा अपराधीलाई स्वागत गर्न ल्याउने, तपाईँलाई के लाग्छ दिदी? रामका श्रीमतीहरू कमजोर छन् जस्तो लाग्छ? तपाईँलाई यो घरमा बस्ने कुनै पनि अधिकार छैन दिदी, खुरुक्कमा आफ्नो बाटो लाग्नुहोस्।
यदि आजदेखि तपाईँलाई यो घरमा बस्न मन छ भने बुढोलाई खोजेर ल्याउनुहोस्, नत्र आजदेखि यो घरको ढोका तपाईँको लागि सधैँको लागि बन्द भयो। 15 दिनसम्म राम भेटिनु भयो भनेर हामीलाई समेत खोज्न जान नदिनुको कारण के हो? बाँच्न मन छ भने बुढोलाई खोजेर लिएर मात्र यो घरमा आउनुहोस्।
यदि रामलाई अलिकति मात्र तलमाथि केही भएको रहेछ भने तपाईँलाई मारेर यही आँगनमा गाडिदिन्छौँ दिदी। विचार गर्नुहोस्, कमला र मुनाको रिस कस्तो हुन्छ अनि त्यसपछि थाहा पाउनुहुनेछ। मुना के हेरेर बसेकी? दिदीलाई यो आँगनबाट गलत्याएर निकालिदेऊ।
ओइ रमेका स्वास्नीहरू, एउटा कुरा कान खोलेर सुन। अब तिमीहरूको कोही यो घरमा मात्र होइन, पुरै संसारमा कहिले पनि फर्केर आउँदैन। रमे मरिसक्यो, बुझ्यौ? अब यो श्रुति यो घरबाट तिमीहरू दुवैजनालाई गलहत्याएर निकाल्ने गरी मात्र यो आँगनमा पाइला टेक्छे, बुझ्यौ? विचार गर।
साले होइनस्, रामेको पछि लाएर मलाई जेल हाल्ने। साले रामेको पुच्छर, अब त बाँच्दैनस्, मेरो हातबाट मर्छस्। छोड्दे मेरो बहिनीलाई, ओइ छोड्दे मेरो बहिनीलाई, छोड्दे, ओइ छोड्दे मेरो बहिनीलाई, छोड्दे। यदि तँलाई तेरी बहिनीको ज्यान प्यारो लाग्छ भने 24 घन्टाभित्र यो गाउँ छोडेर भाग, नत्र तेरी बहिनी हाम्रो हातबाट मर्छे।
अब तैँले गाउँ नछोडेसम्म तेरी बहिनी हाम्रो नियन्त्रणमा हुन्छ। अबको 24 घन्टामा तैँले गाउँ छोडेनस् भने तेरो बहिनीको लास तेरो अगाडि हुन्छ। विचार गर। विशाल, जाउँ हिँड।
फेरि यो साले को आयो? ओइ को होस् त?
शङ्कर। म शङ्कर हुँ, यही गाउँको युवा हुँ, हिजो मात्र विदेशबाट आएको। रमेश भाइ, तिमी चिन्ता नगर, अब यो गाउँमा तिम्रो दाइ शङ्कर आएको छ। राम तिम्रो साथमा नभए पनि तिम्रो दाइ शङ्कर तिम्रो पछाडि खडा छ। यस्ता अपराधीसँग डराउनु पर्दैन।
रामले नसकेको विक्की विशाललाई त जाबो लङ्गुरले के गर्न सक्छस्? अब तेरो फुर्ती धेरै टिक्दैन, त पनि यही रमेशसँग माथि जान्छस्।
हेर रमेश, विक्की र विशाललाई त्यति कमजोर सम्झिने कोसिस नगर, नत्र पछुताउनु पर्ला।
हामी पहिलाका बिक्री र विशाल होइनौँ, तैँले सोचे भन्दा निकै शक्तिशाली भएर आएका छौँ। यदि हाम्रो कुरालाई नमानेर तैँले गाउँ छोडिनस् भने तेरै आँखा अगाडि तेरो बहिनीको इज्जत लुट्छु। आफ्नै आँखा अगाडि आफ्नो बहिनीको इज्जत लुटेको हेर्न सक्छस् भने बस, नत्र गाउँ छोडेर भाग।
ए, मेरी बहिनीको इज्जत लुट्छस्? पर्खी है त। ओइ भुस्या कुकुरहरू हो, के लाग्छ रमेश कमजोर छ जस्तो लाग्छ होला होइन? अहिले रमेश गाउँमा एक्लै होला, तर राम भाइले सिकाएको पाठ त्यति कमजोर छैन। तिमीहरू भुस्या कुकुरहरूको लागि म एक्लै काफी छु। अब म होइन, तिमीहरू चाहिँ 24 घन्टाभित्र यो गाउँ छोडेर भाग, नत्र यो रमेशको खुकुरी तिमीहरूको गर्दनमा हुन्छ।
के छ दुर्गा प्यारी, हाम्रो सम्बन्धको घाँडो सधैँको लागि पन्च्यो। अब त खुसी छौ होला नि, होइन? बिचरा रामे हाम्रो सुरागी बनेर पछि लाग्नाले आफ्नै ज्यान गुमाउनु पर्यो। अब त हाम्रो बिचमा घाँडो बन्ने कोही छैन।
अझै घाँडो पन्छिएको छैन जितु। रामे त मर्यो, मुना अझै बाँकी छ। त्यो मुनालाई पनि पन्छाउन पाए त्यसपछि यो दुर्गा आमालाई ढुक्क हुने थियो। तिमीलाई यो दुर्गा आमाको लागि इज्जत र सम्मान कति प्यारो छ भन्ने कुरा थाहा छँदैछ होला।
किन थाहा नहुनु प्यारी, मैले तिम्रो इज्जत बचाउनुको लागि तिम्रो बुढालाई मार्नु पर्यो। तिम्रो लागि तिम्रो इज्जत जति प्यारो छ, मेरो लागि तिमी त्योभन्दा 2 गुणा बढी प्यारी छौ। हाम्रो प्रेमको बिचमा आएर ससुरा ज्वाइँ दुवैले ज्यान गुमाउनु पर्यो। अब हामीले यो सम्बन्धलाई पूर्णता दिनुपर्छ।
बेला भएको छैन, हतार नगर। तिम्रो यही हतार गर्ने कारणले दुई दुईजनाको ज्यान गयो। अब त्यस्तो हुन दिनु हुँदैन। पहिला पहिला मुनालाई विक्कीसँग बिहे गरेर पठाउन देऊ, अनि त्यसपछि सोचौँला।
भर्खरै रामे मरेको छ। मुनालाई फक्काई फुलाई पारेर आफ्नो पकडमा राखेर बिहे गरेर पठाउनु पर्नेछ। त्यसले सजिलै मान्दैन। त्यो म भन्दा पनि बढी जिद्दी छ। म कोसिस गर्छु। अहिले तिमी फर्क, तिम्रो र मेरो सम्बन्ध कसैले थाहा पायो भने फेरि यो दुर्गा आमाको इज्जत माटोमा मिल्छ। अहिलेलाई तिमी जाऊ।
Powered by
छिटो भरपर्दो ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel Partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईको यात्रा हाम्रो जिम्मेवारी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital Partner OSR Digital, entertaining the nation.
जीवन बिताउन अरू केही चाहिँदैन। एक मुठी खाना पाइयोस्, जीवनभर रुन नपरोस्, त्यति भए पुग्छ।
मुना, भोलि के हो तिमीलाई थाहा छ?
के हो र दिदी त्यस्तो? मलाई त थाहा छैन। बुढोको जन्मदिन हो र?
होइन मुना, भोलि आमाको मुख हेर्ने दिन रहेछ। मैले पनि पात्रो हेरेपछि मात्र थाहा पाएँ, नत्र मलाई पनि थाहा थिएन।
आ जेसुकै होस् दिदी, तनावमा भएपछि चाडबाडको पनि याद नहुने रहेछ। बुढोको तनावले गर्दा मैले त सबै कुरा बिर्सिसकेँ।
हुन त हो मुना, मैले भोलिलाई एउटा योजना बनाएकी छु। हामी दुईवटी मिलेर दुर्गा आमालाई सरप्राइज दिनुपर्छ। यसो गरौँ, खबरै नगरी दुर्गा आमालाई आमा खुवाउन जाउँ।
आ होस् दिदी, छोड्नुहोस्, मलाई त आमा देख्दा पनि रिस उठेर आउँछ। बिकी र विशाललाई ल्याउनुमा पनि आमाको हात छ जस्तो लाग्यो। हामी तिनजनाको सम्बन्ध बिग्रिनुमा पनि आमाको हात छ जस्तो लाग्यो। त्यस्तो आमाको पनि के मुख हेर्न जानु?
त्यस्तो भन्नु हुँदैन मुना, आमा भनेको भगवान हो, हामीले भगवानलाई हेला गर्नु हुँदैन। होला आमाले आफ्नो कर्तव्य भुल्नुभयो होला, उहाँले कर्तव्य भुल्दैमा हामीले पनि कर्तव्य भुल्नु हुँदैन। मेरो लागि यो पल्ट निकै खुसीको दिन हो। आफ्नी आमा हुनुहुन्न, यो बेला दुर्गा आमासँग सम्बन्ध पनि राम्रो छ। आमा खुवाउन पाउनु मेरो लागि ठुलो सौभाग्य हो। जसको आमा हुँदैनन् उसैले आमाको महत्त्व बुझेका हुन्छन्। मेरो लागि भए पनि भोलि जाउँ न ल मुना।
हुन्छ दिदी, मलाई चाहिँ जान मन छैन। मेरो लागि तपाईँ नै आमा हो। मैले त तपाईँको मुख हेर्दा नै हुन्छ। ठिकै छ, भोलि दिदी बहिनी जाउँला। आमालाई पनि आए भन्ने मनमा पर्छ।
भाउजू, कमला भाउजू।
हजुर नानी।
खाना पाकिसक्यो, खाना आउनु।
हुन्छ, हामी आयौँ।
आमा हुनुहुन्न कि क्या हो मुना? घरमा त कोही पनि छैनन्, आउनु मात्र भयो जस्तो छ।
ढोका ढप्काएको मात्र छ, यतै कतै जानुभएको होला। बस्दै गरौँ, एकछिनमा आइहाल्नुहुन्छ नि। जाउँ दिदी, भित्र गएर बस्दै गरौँ।
होइन मुना, आमा आउनु भएपछि जाउँला। अहिले होस्, यतै बस्दै गरौँ। आमा नभएको बेला के भित्र गएर बसौँ।
म यो झोला भित्र राखेर आउँछु दिदी। जाऊ हिँड्नुहोस् दिदी।
के गरेकी मुना, किन फर्किन लागेकी? आमा खुवाउन आएको मान्छे नखुवाई जान्छन् त।
खुरुक्कै हिँड्नुहोस्, खुवाउनु पर्दैन।
बर्बाद भयो दुर्गा। मुनाले सब कुरा थाहा पाई। मुनाले सब कुरा थाहा पाई भन्दा पनि रामेले मारेको कुरा बाहिर आउला भन्ने डर छ। यसैलाई आधार मानेर रामेको खोजी भयो भने हामी सबजना पस्छौँ।
यो सब तिमीले गर्दा भएको हो, तिमीले गर्दा। मैले हिजो मात्रै भेटेर अबदेखि भेट्न नआऊ है भनेको थिएँ, मान्नु पर्दैन त। अब बर्बाद भयो। मुनाले यो कुरा कमलालाई भन्छ, त्यसपछि एक कान दुई कान मैदान। अब यो दुर्गा आमाको इज्जत माटोमा मिल्छ, माटोमा। यो सब तिम्रो कारणले भएको। मलाई मेरो इज्जत प्यारो छ। यो दुर्गा आमाले आफ्नो इज्जत जोगाउनको लागि जो कोहीलाई गुमाउन पनि तयार छ। जसरी भए पनि मुना र कमला घर पुग्नुभन्दा अगाडि तिनीहरू दुईटीको बोली बन्द हुनु पर्यो, बोली बन्द हुनु पर्यो, बोली बन्द। यदि कमला र मुनाको बोली बन्द भएन भने भोलि तिम्रो बोली बन्द हुनेछ।
दादा हजुर, इमर्जेन्सी पर्यो भनेर बोलाउनु भयो। कसको शिकार गर्नु पर्यो? कहिले गर्नु पर्यो?
आजै गर्नु पर्यो, त्यो पनि तत्काल।
के पर्यो त्यस्तो? कसलाई मार्नु पर्यो?
रामीका दुइटै बुढीलाई मार्नु पर्यो, त्यो पनि अहिले भर्खरै। जति पैसा लिन्छौ त्यति दिन तयार छु, तर रामीका दुइटै बुढी मर्नु पर्यो।
माफ गर्नुहोस् दाइ, यो काम मबाट हुँदैन। रामको सन्तानलाई छुने ममा आँट छैन। मैले पहिले भोगिसकेको छु। त्यो रामले त्यसै छाड्दैन।
रामे जिउँदो भए पो नछोड्नु। 15 दिन भइसक्यो मरेको। मैले नि योजना बनाएर मारेको हुँ त्यसलाई। रामको डर मान्नु पर्दैन, त्यसको दुइटै बुढीलाई गएर मारिदिइहाल। जङ्गलको बाटो हुँदै घर जाँदैछन्। जति पैसा लाग्छ म दिन्छु। यदि यो काम तिमीले गरेनौ भने तिमी पनि फस्नेछौ। लहर तान्दा पहरा थर्किने पक्का छ।
तपाईँले मलाई साह्रै अप्ठ्यारोमा पार्नुभयो दाइ। रामको सन्तानलाई हात हाल्नै मन छैन। अब के पो गर्ने होला?
त्यो 1 लाख तिम्रो लागि सुपारी भयो, बाँकी पैसा काम सिधेपछि जसरी हुन्छ त्यो कमला र मुनालाई मारिदिइहाल।
तिमीहरूलाई बचाउन अब यहाँ कोही आउँदैन। तिमीहरूको प्यारो पति रामको स्वर्गवास भइसक्यो र तिमीहरूलाई मार्न मैले सुपारी लिएको छु। भाग्ने कोसिस नगर्दा हुन्छ। ल, यी दुईटीलाई अब समातेर लिएर हिँड।
बचाऊ! बचाऊ!
अब रामको एउटा लडाइँ सुरु भएको छ, जुन लडाइँमा वारपारको सिद्धान्त लागू हुनेछ। मलाई जिउँदो छोड्नु नै तिमीहरूको गल्ती भयो। अब तिमीहरूको कमजोरीले नै तिमीहरूको अन्त्य गर्नेछ। तिमीहरूलाई कसैले पनि बचाउन सक्दैन, कसैले पनि बचाउन सक्दैन।
बचाऊ, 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 गुहार, गुहार, बचाऊ, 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 गुहार, बचाऊ, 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 बचाऊ।
जहाँ रामलाई अप्ठ्यारो पर्छ त्यहाँ रूपा हुन्छ। त अगाडि बढ राम, तेरो साथमा रूपा छे। यो पटक कसैलाई माफी दिनु हुँदैन। अब यो जङ्गलमा शिकार खेल्न शेर र शेर्नीले पाइला टेकिसके। कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन।
दुई टिला लगेर रुखमा बाँधे। एकटा जा, ती दुईटीको गर्दन छिन। गइहाल। ए, उहाँ के हेरेर बसिरहेको? जा, दुईटा छिराइदे।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो होला, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला। अहिले तपाईँहरू बुहारी सिरियल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा हाम्रो बुहारी सिरियल कस्तो कथामा हेर्न चाहनुहुन्छ त्यो पनि हामीले पिन गरेको कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई नै मध्यनजर राख्दै आगामी दिनमा हामी उत्कृष्ट एपिसोड लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।